नमस्कार सम्पूर्णमा, म प्रकाश शर्मा पीके, भरतपुर 16 चितवन, हाल साउदी रियाददेखि। र सर्वप्रथम त डियर कल्याण साहित्य प्रतिष्ठानका होल परिवारलाई एकमुष्ट आभार व्यक्त गर्न चाहन्छु यो अवसरको लागि। म आज एउटा गजल वाचन गर्न गइरहेको छु, स्वतन्त्र गजल प्रतियोगीको रूपमा उपस्थित भएको छु। कस्तो लाग्छ सुन्नुहोस्, प्रतिक्रिया दिनुहोस् र मन पर्यो भने सेयर पनि गरेर साथ दिनुहोस् भन्ने आशामा छु। म सुरु गर्नतर्फ लाग्छु। गजलका शेरहरू यसरी सुरु गर्छु। यी नजरसँग नजर जुधाएर कता पुग्यो होला, यी नजरसँग नजर जुधाएर कता पुग्यो होला, एउटा मान्छे दिलसम्म आएर कता पुग्यो होला। यी नजरसँग नजर जुधाएर कता पुग्यो होला, एउटा मान्छे दिलसम्म आएर कता पुग्यो होला। फुलले पनि यसरी आफ्नो गुनासो पोखिरहन्छ, फुलले पनि यसरी आफ्नो गुनासो पोखिरहन्छ, फुलले पनि यसरी आफ्नो गुनासो पोखिरहन्छ। पापी भमरा रसहुन्जेल खाएर कता पुग्यो होला। फुलले पनि यसरी आफ्नो गुनासो पोखिरहन्छ, पापी भमरा रसहुन्जेल खाएर कता पुग्यो होला। एउटा मान्छे यो दिलसम्म आएर कता पुग्यो होला। एउटा असल मित्र थियो यस्तै सम्झेको थिएँ, एउटा असल मित्र थियो यस्तै सम्झेको थिएँ, एउटा असल मित्र थियो यस्तै सम्झेको थिएँ। दुई चार पैसो कमाएर कता पुग्यो होला। एउटा असल मित्र थियो यस्तै सम्झेको थिएँ, दुई चार पैसो कमाएर कता पुग्यो होला। यी नजरसँग नजर जुधाएर कता पुग्यो होला। एउटा मान्छे दिलसम्म आएर कता पुग्यो होला। हिजो उसको खुसीको लागि जवानी सुम्पिदिएँ, हिजो उसको खुसीको लागि यो जवानी सुम्पिदिएँ, हिजो उसको खुसीको लागि यो जवानी सुम्पिदिएँ। आज रुवाउनुसम्म रुवाएर कता पुग्यो होला। यी नजरसँग नजर जुधाएर कता पुग्यो होला। हिजो उसको खुसीको लागि यो जवानी सुम्पिदिएँ, आज रुवाउनुसम्म रुवाएर कता पुग्यो होला। एउटा मान्छे दिलसम्म आएर कता पुग्यो होला। अन्तिम शेरमा छु। आमा सधैँ यही पिरले निदाउन सकेकी छैनन्, आमा सधैँ यही पिरले निदाउन सकेकी छैनन्, आमा सधैँ यही पिरले निदाउन सकेकी छैनन्। यी नजरसँग नजर जुधाएर कता पुग्यो होला। एउटा मान्छे दिलसम्म आएर कता पुग्यो होला। आमा सधैँ यही पिरले निदाउन सकेकी छैनन्, छोराले वृद्धाश्रम पुर्याएर कता पुग्यो होला। आमा सधैँ यही पिरले निदाउन सकेकी छैनन्, छोराले वृद्धाश्रम पुर्याएर कता पुग्यो होला। हस्, नमस्ते।